Hello guys, welcome to my channel maths.nepal. Please guys, मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, नेपाली एजुकेसनल च्यानललाई सपोर्ट गर्नुहोला। आज म हजुरहरूलाई क्लास 1 को म्याथ सब्जेक्टको भन्न गइरहेको छु नम्बर्स फ्रम 10 टु 20। जस्तै 10 को स्पेलिङ के हुन्छ? TEN 10। त्यसरी नै 11 को के हुन्छ त? नम्बर नेम्स ELEVEN 11। त्यसरी नै 12 को के हुन्छ? TWELVE 12। यसरी नै हजुरहरूले आफ्नो बच्चालाई सिकाउनु होला। यसरी दिनदिनै रिभाइज गर्नुभयो भने उहाँहरूलाई पनि कण्ठ हुन्छ र सजिलै एक्जाममा गर्न सक्नुहुन्छ। त्यसरी नै 13 को THIRTEEN 13। त्यसरी नै 14 को के हुन्छ त? नम्बर नेम्स FORTEEN 14। त्यसरी नै 15 को FIFTEEN 15। 16 को के हुन्छ त? XIXTEEN 16। 17 को SEVENTEEN 17। त्यसरी नै 18 को के हुन्छ त? EIGHTEEN 18। 19 को के हुन्छ त? NINTEEN 19। त्यसरी नै रहेको छ 20 TWENTY 20। यसरी हामीले क्लास 1 मा नम्बर नेम्स गर्न सक्छौँ 10 देखि 20। राइट इन देवनागरी नम्बर, यो चाहिँ नेपालीमा लेख्नुपर्ने हुन्छ। हामीले देवनागरी नम्बर भनेको नेपालीमा लेख्ने हो। 1लाई नेपालीमा लेख्ने, त्यसरी 2लाई 2 नेपालीमा लेख्ने। यसरी हामीले के गर्न सक्छौँ, बच्चाहरूले नेपालीमा पनि जान्छन् र इङ्ग्लिसमा पनि 1 देखि 20 सम्म लेख्न जान्छन्। यसरी हजुरहरूले दिनदिनै थोरै टाइम निकालेर बच्चाहरूलाई प्र्याक्टिस गर्न लाउनु भयो भने एक्जाममा साह्रै नै सजिलो हुन्छ। हजुरहरूलाई के सब्जेक्ट रिलेटेड म्याथमा गाह्रो लाग्छ बच्चाहरूलाई, त्यो मलाई कमेन्टमा गर्नुहोला, म त्यही रिलेटेड भिडियो हाल्छु। गाइज प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला र लाइक कमेन्ट पनि गर्नुहोला। हजुरहरूको सपोर्टले गर्दा नै म अगाडि बढेर अझै भिडियो हाल्न उत्सुकता हुन्छु। नेपाली एजुकेसनल च्यानललाई सपोर्ट गर्नुहोस् होला गाइज। 3 नम्बरमा रहेको छ write in Devanagari number names. यो चाहिँ हामीले अघि माथिको चाहिँ नम्बर लेख्यो, यसलाई चाहिँ अब नेम्समा लेख्छौँ, हामीले नाम लेख्छौँ। जसरी 1 नेपालीमा कसरी लेख्छौँ, 2 भयो, 3 भयो, 4, 5, 6, यसरी हामी नेपालीमा लेख्छौँ। यो चाहिँ बच्चाहरूलाई अलिक गाह्रो लाग्छ, त्यही भएर दिनदिनै सकेसम्म दिनदिनै उहाँहरूलाई प्र्याक्टिस गराउनुहोस्। पहिला 1 देखि 10 सम्म सिकाउनुहोस्, फेरि 10 सम्म आएपछि 10 देखि 20 सम्म गराउनुहोस्। यसरी गर्नुभयो भने सजिलो हुन्छ उहाँहरूलाई पनि। यसमा त मजाले नम्बर नेम्स लेख्न सक्छन्, तर नेपालीमा अलिक गाह्रो लाग्छ, तर दिनदिनै गऱ्यो भने उहाँहरूलाई सजिलै हुन्छ। त्यसरी रहेको छ। हेर्नुहोस् यहाँ मैले कसरी लेखेको छु, त्यसरी नै प्र्याक्टिस गराउनुहोस् होला। यो चाहिँ रहेको छ नेपालीमा हामीले नम्बर नेम्स कसरी लेख्छौँ, 1 देखि 20 सम्म सिकाएको छौँ। यो पनि नम्बर नेम्सभित्र टपिकभित्रै पर्छ। यो पनि हामीलाई हेर्दा सजिलो लाग्छ, तर बच्चाहरूलाई चाहिँ 1 क्लासको बच्चाहरूलाई चाहिँ यो गाह्रो नै हुन्छ। देवनागरी नम्बर नेम्स चाहिँ प्र्याक्टिस गर्नु होला। अरू त इजी नै हुन्छ इङ्ग्लिसमा लेख्नेहरू, तर यो चाहिँ बच्चाहरूलाई साह्रै नै गाह्रो रहेको, साह्रो नै गाह्रो लाग्छ। नम्बरमा रहेको छ ordinal number from first to 10। यो चाहिँ के गर्ने हो त, फर्स्टदेखि 10 सम्म हामीले अर्डिनल नम्बर भन्छौँ, त्यसलाई चाहिँ हामीले स्पेलिङमा लेख्नुपर्ने हुन्छ। जस्तै फर्स्टलाई हामीले सर्ट फर्ममा के लेख्छौँ त, 1 अनि माथि टुप्पोमा ST लेख्छौँ। यो चाहिँ सर्ट फर्म भयो। यस्तो सर्ट फर्मलाई हामीले अर्डिनल नम्बर भन्छौँ। त्यसरी नै सेकेन्डको अर्डिनल नम्बर के हुन्छ त, 2 अनि माथि चाहिँ ND, अनि थर्डको 3 RD माथि, त्यसपछि फोर्थको 4 TH, त्यसपछि फिफ्थको FTH र सिक्स्थको रहेको छ 6 TH। यसरी चाहिँ 5 पछि चाहिँ TH TH लेख्ने। सेभेन्थको रहेको छ 7 अनि माथि टुप्पोमा हामीले TH लेख्छौँ। त्यसरी नै 8को रहेको छ 8 अनि TH लेख्ने। यसरी स्पेलिङ पनि लेख्नुपर्ने हुन्छ, EIGHTH 8, यसरी हामीले स्पेलिङ पनि लेख्नुपर्ने हुन्छ। NINTH 9th, त्यसरी रहेको छ 10th, TENTH 10th र 10thको सर्ट फर्म के रहेको छ 10 TH। त्यसरी नै 5 नम्बरमा रहेको छ write in ascending order. Ascending order भनेको चाहिँ हामीले सानो नम्बरदेखि ठुलो नम्बरसम्म लैजाने हो। पहिला सबसे सानो नम्बर कुन छ त 10, त्यसपछि 11, त्यसपछि रहेको छ 12, त्यसपछि 14 र त्यसपछि रहेको छ 15। त्यसरी नै रहेको छ सबसे सानो नम्बर बी नम्बरमा कुन छ त 14, 17, 18, 19 र 20। त्यसरी नै 6 नम्बरमा रहेको छ write in descending order. Descending order भनेको चाहिँ ठुलो नम्बरदेखि सानो नम्बरमा लैजाने। पहिला सबसे ठुलो नम्बर कुन छ त 15, त्यसपछि रहेको छ 14, त्यसपछि रहेको छ 12 र रहेको छ 11 र लास्टमा रहेको छ सबसे सानो 10। त्यसरी नै बीमा सबसे ठुलो नम्बर कुन छ त 20, 20 लेख्ने पहिला, त्यसपछि कुन ठुलो छ 19। त्यसपछि कुन छ अलि सानो? 18। त्यसपछि रहेको छ 17। त्यसपछि लास्टमा रहेको छ सबसे सानो नम्बर 4।